सम्पूर्णलाई नमस्कार। यो बन्द अहिले चाहिँ देशको विषम परिस्थितिमा हामी यहाँ छौँ। त्यस कारणले गर्दा हाम्रो व्यवसायहरू, हाम्रा कामहरू सबै कुरा ठप्प भएको छ। बाहिर चाहिँ निषेधाज्ञा लागू भएको छ। त्यस कारणले गर्दा हामी चाहिँ अहिलेको आन्दोलन र अहिलेको चाहिँ जेनजी ग्रुपले गरेको जुन एउटा अभियान छ, यसको बिचमा रहेर हामी केही कुरा राख्न चाहन्छु। म यहाँ कतिजनालाई यो आन्दोलन के हो, कस्तो हो, किन भइराखेको छ अनि भन्ने कुरा पनि लागिराखेको होला। तर मलाई चाहिँ के लाग्छ भने अब यो आन्दोलन वास्तवमा भन्ने हो भने यो व्यवस्था परिवर्तनको आन्दोलन हो भने यो चाहिँ एकदमै गलत हो। यदि चाहिँ यो व्यवस्थामै रहेर एउटा अवस्था परिवर्तनको आन्दोलन हो भने यो जेनजी ग्रुपलाई चाहिँ एकदमै धेरै सम्मान छ, स्वागत छ अनि सफलताको शुभकामना पनि छ। यी मृतकहरूप्रति हार्दिक समवेदना, परिवारप्रति गहिरो समवेदना पनि छ। मृतकहरूको चाहिँ त्यो जसरी चाहिँ मारिएका छन् तिनीहरूको चाहिँ एउटा असल क्षतिपूर्ति, असल चाहिँ उनीहरू चाहिँ शहीद घोषणा हुनुपर्छ भन्ने पनि हाम्रो पनि कामना छ। र विशेष गरी यो देशको ऐतिहासिक कुराहरूलाई हेर्दै गर्दा हामी चाहिँ विगतमा अब उमेरको हिसाबले हामी चाहिँ अलिकति ढिलो जन्मे तापनि तर हामी 2042 46 47 सालको आन्दोलन पछिका कुराहरू, बहुदल परिवर्तन, बहुदल ल्याउने विषयमा अनि हाम्रो चाहिँ बुवाहरूले पनि यही कुरा भन्नुहुन्थ्यो। अनि पञ्चायतीभन्दा बहुदल चाहिँ अत्यन्तै राम्रो कुरा हो, त्यसकारण हामी बहुदलमा लाग्नुपर्छ भनेर हाम्रो बुवाहरूले बहुदल ल्याउन सफल हुनुभयो। त्यसको लागि चाहिँ नेपाली काङ्ग्रेसको प्रतिनिधि बन्नुभयो, पार्टी सभापति बन्नुभयो अनि बहुदल ल्याउनु भयो। अनि बहुदलले अब धेरै कामहरू गर्छ, धेरै राम्रा कामहरू गर्छ, विकासहरू गर्छ र जनताको सबै मागहरूलाई चाहिँ सम्बोधन गर्छ भन्ने कुरा उहाँहरूमा आशा थियो। तर त्यो चाहिँ त्यसले गर्दाखेरि एउटा व्यवस्था परिवर्तन त भयो, तर मान्छेको अवस्था चाहिँ परिवर्तन भएन। अनि जनताले चाहिँ त्यो बहुदललाई पनि राम्रो मानेनन् अथवा एउटा देशमा प्रजातन्त्रको खाँचो भयो र प्रजातन्त्र आयो र त्यो कुरालाई पनि जनताले स्वीकार गरेनन्। अनि राजतन्त्र थियो, राजतन्त्रलाई पनि जनताले स्वीकार गरेनन् र अनि धेरै सङ्घर्ष गरेर अनि यो लोकतन्त्र गणतन्त्र ल्याउन सफल भए। यो लोकतन्त्र र गणतन्त्र भनेको अब कसले कति बुझ्छ भन्ने कुरा हो, तर मैले के बुझ्छु भने यो हाम्रो र मेरो व्यक्तिगत बुझाइ चाहिँ के हो भने अहिलेको व्यवस्था भनेको हाम्रो लागि, हाम्रो जनजीवनको लागि एकदमै राम्रो छ, एकदमै उदाहरणीय छ। अनि विगतको हामीले जिउने, हाम्रो बाबुबाजेले जिएको समय परिस्थितिलाई मूल्याङ्कन गर्ने हो भने अहिलेको अवस्था चाहिँ एकदमै राम्रो हो हाम्रो लागि। किनकि हामीले हाम्रो कुराहरू राख्न पाएका छौँ, बोल्न पाएका छौँ, हामीले आफ्नो अधिकार प्रयोग गर्न पाएका छौँ, आफ्नो क्षमतालाई प्रदर्शन गर्न पाएका छौँ, हामीले आफ्नो कला र सिप क्षमतालाई चाहिँ अभिवृद्धि गर्न पाएका छौँ। यो कुरा चाहिँ र अर्को कुरा हामी विशेष गरी दलित समुदायले पाउनुपर्ने अधिकारका कुराहरू पनि यहाँ चाहिँ सुनिश्चित भएका छन्। समावेशिताको कुरा छन्, समावेशिताको कुरा छ अनि हरेक मान्छेले पाउनुपर्ने अधिकारका कुराहरू यहाँ चाहिँ सुनिश्चित गरिएको छ। यो संविधान चाहिँ एकदमै हाम्रो लागि र विशेष गरी मानव समाजमा हुनुपर्ने कुराहरू चाहिँ यो छ। तर यही समयमा यो आन्दोलन हुँदै गर्दाखेरि यो आन्दोलनले चाहिँ एउटा यस्तो रूप लिइरहेको छ। अहिलेको विषम परिस्थितिमा भ्रष्टाचार देशमा चाहिँ धेरै भइरहेको हुनाले भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि र यी चाहिँ केही ठुला नेता बनाउँदाहरूले देशलाई चाहिँ एकदमै भल्खाडोमा हालेको कारणले गर्दाखेरि यो देश एकदम जर्जर अवस्थामा पुगेको बेला अनि धेरै युवा साथीहरू अनि भाइहरू चाहिँ विदेशिनु परेको अवस्थामा चाहिँ एकदमै यो जेनजी ग्रुपले चाहिँ एउटा अभियान सुरु गर्यो। यो भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने, यिनी नेताहरूलाई चाहिँ यिनीहरूको सम्पत्तिलाई शुद्धिकरण गर्ने र यिनीहरूलाई चाहिँ जेल हाल्ने कारबाही गर्ने कुराहरू चाहिँ यो एकदमै राम्रो हो। तर यो गर्नु पनि पर्छ र हुनु पनि पर्थ्यो। र अलिकति दुःखको कुरा चाहिँ के भयो भने यो जेनजी ग्रुपको नाममा जेनजी ग्रुपले हो या चाहिँ त्योभन्दा उनीहरूको पछाडि चाहिँ अरू पनि कति रहस्यहरू हुन सक्छन्, अन्य ग्रुपहरू हुन सक्छन्, जसले चाहिँ त्यो एउटा सार्वजनिक सम्पत्तिहरू जस्तो हाम्रो सिंहदरबार अनि पुलिस प्रशासन, नापी कार्यालय, यिनी भनेको हाम्रो जीवनसँग जोडिएका कुरा हुन्। वडा कार्यालय, नगरपालिका भनेको हाम्रो चाहिँ एकदमै अहिलेको यो चाहिँ लोकतन्त्र गणतन्त्रसँग पाउनुपर्ने जनताले सेवा सुविधा लिनुपर्ने ठाउँहरू चाहिँ जले, नष्ट भए, ध्वस्त भए। यो चाहिँ एकदमै निन्दनीय छ। यसको लागि हामीले चाहिँ यो अहिले आउने सरकारले यसको चाहिँ उचित छानबिन गर्नुपर्छ। उचित यो छानबिन गरेर उच्च समिति गठन गरेर यसको लागि चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ जेनजीभन्दा बाहेकका त्यस्ता ग्रुपहरूले चाहिँ यो गरेको हो भने तिनीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यसको लागि चाहिँ छानबिन समिति एकदमै सक्रिय भएर चाहिँ लाग्नुपर्छ। किनभने अब हामीले चाहिँ एउटा दैनिक जीवनमा हामीले पाउनुपर्ने सिफारिसहरू, हामीले लिनुपर्ने भोग्नुपर्ने अनि जति पनि हाम्रा यी प्रशासनिक कुराहरू छन् यी ठप्प भएका छन्। त्यस कारणले गर्दाखेरि यो वास्तवमा यो जेनजी ग्रुपले नै गरेको हो भने पनि यो एउटा चाहिँ अलिकति गलत बाटो हो, यो चाहिँ एकदमै नराम्रो पक्ष हो। यदि चाहिँ जेनजी ग्रुपले नभएर अन्य कुनै त्यस्ता ग्रुपहरू यहाँ घुसपेट भएर गरेको हो भने पनि यो चाहिँ जेनजी ग्रुपले पनि यसलाई चासो र चिन्ताको रूपमा लिएर यसको छानबिन गर्नुपर्छ, छानबिनमा साथ दिनुपर्छ। र अब आउने सरकारले चाहिँ अब हामीले आशा गरेको अब के हुन्छ देशमा, अब युवाहरूले चाहेको चाहिँ देश कायापलट हुन्छ कि क्या हो भन्ने तरिकाले जसरी चाहिँ यो आन्दोलनमा लागिरहनु भएको छ, त्यत्रा युवाहरू चाहिँ मर्नुभएको छ, मारिनु भएको छ, यसको लागि चाहिँ त्यो हुनुपर्छ। तर हिजोका दिनहरूमा व्यवस्था मात्रै परिवर्तन भयो, अवस्था परिवर्तन चाहिँ पक्कै पनि भएन। तर अबको आन्दोलन भनेको कोही राजा ल्याउने, कोही चाहिँ हिजोको निरङ्कुशतालाई मान्ने, कोही चाहिँ विभिन्न कुराहरू ल्याउने भन्दा पनि अबको जनताहरूको अवस्था, युवाहरूको अवस्था परिवर्तन गर्ने आन्दोलन हो र त्यही आन्दोलन हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्नुपर्छ र मैले पनि विश्वास गरेको छु र तपाईँहरूले पनि विश्वास गर्नुपर्छ। किनभने अब चाहिँ हामीले अवस्था परिवर्तन गर्ने हो, व्यवस्था परिवर्तनको पछाडि यदि हामी कोही लाग्छौँ भने त्यो चाहिँ एउटा घमण्ड हो, त्यो राम्रो होइन। किनभने यो व्यवस्था जति हामी नेपालीहरूको लागि जति चाहिँ आदर्शवादी व्यवस्था छ त्यो अरू कुनै व्यवस्था हुन सक्दैन। अगाडिका व्यवस्थाहरू हाम्रो बाजेले पनि भोग्नुभयो, हाम्रो बुवाहरूले पनि भोग्नुभयो र इभन हामीले पनि कति कुराहरू भोग्यौँ। तर हामी केही अहिले चाहिँ अहिलेको जेनेरेसनले नभोगेको हुनाले चाहिँ राजा ठिक हो, हिन्दू राष्ट्र ठिक हो, विभिन्न कुराहरू ठिक हो भन्ने कुरा चाहिँ गलत छ। किनभने ती निरङ्कुशतावादी समय हो, त्यो कुरालाई हामीले त्याग्नुपर्छ, छोड्नुपर्छ। अब चाहिँ यदि यो लोकतन्त्रमा पनि कति मानिसहरूलाई चाहिँ कति व्यक्तिहरूलाई चित्त नबुझेको छ भने अब उन्नत लोकतन्त्र चाहिन्छ बरु। अब चाहिँ कार्यकारी प्रधानमन्त्री देशको राष्ट्रपति बन्नुपर्छ भन्ने व्यवस्था चाहिँ ल्याउने कुरा चाहिँ राम्रो छ। तर राजा ल्याउने कुरा केही त्यस्ता संयन्त्रहरू पनि छन् जो चाहिँ राजा आऊ देश बचाऊ, कोही छन् त्यस्तो चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, कोही चाहिँ एकतन्त्रीय शासन ल्याउनुपर्छ भन्ने कुरा चाहिँ यो गलत छ। यसको लागि हामीले चाहिँ आवाज उठाउनुपर्छ। हामी कुनै दल, नेता अनि कुनै चाहिँ त्यस्तो अभियन्ता भएर मात्रै होइन, हाम्रो यो सर्वसाधारण जनताको चिन्ता र चासोको विषय पनि हो, आवाज हो। त्यस कारणले म यही कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र अहिले चाहिँ यो विषम परिस्थितिमा हामीले यी कुराहरू चाहिँ बुझ्न जरुरत छ। यदि हाम्रो जेनजी ग्रुपले अवस्था परिवर्तनको लागि आन्दोलन गर्नुभयो भने हामी पनि चाहिँ सडकमा उत्रिन तयार हुनुपर्छ। यदि व्यवस्था परिवर्तनको आन्दोलन हो भने हामीले यो जेनजी ग्रुपलाई पनि खबरदारी गर्न पनि आवश्यक छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार सबैलाई।